बालेन भन्दा पावरफुल बन्दै हर्क साम्पाङ। काठमाडौँमा भित्राए श्रम संस्कृति। विज्ञसँग छलफल, दार्चुलामा पुल निर्माण जारी। धरानको सडकबाट सुरु भएको श्रमको राजनीति अहिले सङ्घीय राजधानी काठमाडौँको सत्ता र शक्तिसम्म आइपुगेको छ। पशुपति क्षेत्रमा हातमा कुचो बोकेर सरसफाइमा उत्रिएका हर्क साम्पाङ अब केवल एक नगर प्रमुख हुँदै सांसद मात्र बनेनन्, उनी त राष्ट्रिय राजनीतिको एउटा यस्तो केन्द्र बनेका छन् जहाँ जसको संसदको गणित र विकासको परिभाषा दुवै बदल्ने सामर्थ्य राख्छन्। शनिबार पशुपतिनाथ मन्दिर सरसफाइमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ नेतृत्वको श्रमदान कार्यक्रम सम्पन्न भयो। यो केवल सरसफाई मात्र थिएन। कार्यक्रमलाई सम्बोधन गर्दै साम्पाङले क्रान्तिकारी विकासको नयाँ भाष्य अघि सारे। विकास हुनका लागि मन, तन र वातावरण गरी तिनी तहको सरसफाई आवश्यक छ। ठेकेदारले काम गर्ने नाफामुखी विकासले देशप्रतिको माया र नागरिक चेतना जगाउन सक्दैन भन्ने हर्क साम्पाङको तर्क छ। साम्पाङको शक्ति अहिले सडकमा मात्र होइन, सदनमा पनि निर्णायक देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी र प्रधानमन्त्री बालेन शाहको बढ्दो सामिप्यताले उनलाई थप शक्तिशाली बनाएको छ। भर्खरै सम्पन्न समीकरण अनुसार साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीकी सांसद रुबी कुमारी ठाकुर उपसभामुख बनिसकेकी छिन्। रासपासँगको यो सहकार्यले संसदमा झन्डै 2/3 समर्थन जुटायो, जसले साम्पाङलाई सत्ताको राजनीतिमा पनि बलियो प्लेयरका रूपमा उभ्याएको छ। यद्यपि साम्पाङका हरेक कदम विवाद रहित भने छैनन्। दार्चुलामा तुइन विस्थापित गर्ने भन्दै चन्दा आह्वान गरेर पुल शिलान्यास गर्दा उनले कडा आलोचना खेप्नु पर्यो। विज्ञहरूले यसलाई स्टन्ट भन्ने पनि वास्तविकता अलि फरक देखियो। महाकाली नदीमा नभई ब्यास गाउँपालिकाको घट्टे खोलामा उनले पुलको शिलान्यास गरे। स्थानीय सरकारको अनुमतिमा करिब 1 करोडको लागतमा निर्माण हुन लागेको यो पुलले साम्पाङको बोलेर होइन गरेर देखाउने कार्यशैलीलाई पुष्टि गर्ने गरेको छ। बालेन शाहसँगको रणनैतिक मित्रता र काठमाडौँको शिक्षित वर्गमा बढ्दो प्रभावका कारण कतिपयले साम्पाङलाई बालेनभन्दा पनि पावरफुल नेताका रूपमा हेर्न थालेका छन्। आलोचना र प्रशंसाको घेराबीच श्रम संस्कृतिको यो अभियानले आगामी दिनमा नेपाली राजनीति र विकासको मोडललाई कता लैजाने हो त्यो भने हेर्न बाँकी छ।
श्रमदान चाहिँ किन गर्नुपर्ने रहेछ त? यो मेरो अनुभवको कुरा म तपाईँहरूलाई सुनाउँछु। म देशमा भएका व्यथितिहरूप्रति अत्यन्तै धेरै असन्तुष्टि व्यक्त गर्ने एक्लो व्यक्ति थिएँ कुनै समयमा। अब असन्तुष्टि मात्रै व्यक्त गरिराखेर यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर हामीले गुनासो मात्रै गरेर त हुनेवाला केही पनि थिएन। त्यसो भएको कारणले मैले सानोतिनो आवाजहरू उठाउन थालेँ धरानमा, जस्तै पानी किन आउँदैन है। यहाँ दुई चारवटा तपाईँको चाहिँ फोटोहरू मेरो मोबाइलमा छ, चाहिन्छ भने तपाईँहरूलाई दिन्छु। म आउनुभन्दा पहिला कस्तो थियो स्थिति भन्ने बारेमा। म आफै पनि तपाईँको चाहिँ नि ग्यालन बोकेर ऊ तल तराराको मासतिर तपाईँको चाहिँ जङ्गलमा पानी थाप्न जान्थेँ। त्यो खालको स्थिति थियो र ती कुराहरू किन छन्, कसरी छन् भन्ने बारेमा चाहिँ नि मेरो तपाईँको भनौँ न खोज हुन थाल्यो, एकल खोज। त्यस पछाडि मैले अब आवाज मात्रै उठाएर हुँदैन, खबरदारी मात्रै गरेर पनि हुँदैन, आफै त्यो कुर्सीमा पुगेर काम गर्ने ठाउँमा पुगेर आफैले काम गर्नुपर्छ भन्नेमा म पुगेँ। मेरो निर्णय त्यो खालको भयो। अब कति सङ्घर्ष गरियो त्यो त अब यहाँ भनेर साध्य छैन, रात पर्छ होइन, धेरै नभनौँ। मलाई 76 सालमा 422 भोट दिनुभयो धरानी जनताले। त्यतिखेर म उपनिर्वाचनमा होइन तपाईँको चाहिँ उठेको थिएँ। पहिला मेयर खस्नु भएर फेरि भएको थियो मेयरकै पदमा। त्यस पछाडि 79 सालमा मैले चाहिँ नि मेयरको पदमा चुनाव जितेँ। 20,800 यस्तै उसमा मैले चाहिँ के अरे मत लिएर जितेँ। जितिसकेपछि अब पानी खुवाउँछु भनेर मैले भनेको थिएँ। अब पानी कसरी खुवाउने त भन्नु त भन्यो, भन्नु त सजिलो छ, गरेर देखाउनु गाह्रो। कोषमा पैसा हेरेको छैन है। अनि अब यता धाउने कुराहरू पनि मैले धाएँ धाउन त, तर मलाई थाहा छ त्यो एकदम लामो प्रोसेस जान्छ भनेर मलाई थाहा थियो। त्यसो भएको कारणले गर्दाखेरि पानीकै लागि हामीले श्रमदान सुरु गरे हो। श्रमदान सुरु गरेर मैले 9वटा खोलाबाट पानी लिएर पाएँ धरानमा। अनि पहिलेको स्थिति जस्तो होइन स्थिति रहेन। त्यस पछाडि हामीले चाहिँ नि पानीको लागि मात्रै नभएर वृक्षारोपण होइन, हुन त त्यो पनि जलाधार संरक्षणकै कुरा थियो, देखि लिएर पार्क निर्माणसम्म होइन विभिन्न खालका चाहिँ तपाईँको चाहिँ कामहरू गऱ्यौँ। यहाँ हाम्रो पूर्ण सर हुनुहुन्छ, उहाँलाई एकचोटि उभिदिनको लागि मैले अनुरोध गर्न चाहन्छु। उहाँ चाहिँ ब्रिटिस आर्मीमा लामो समयसम्म काम गरेर क्याप्टनको तपाईँको पदमा चाहिँ रिटायर हुनुभएको, धन्यवाद। उहाँ अहिले हाम्रो समानुपातिको तर्फबाट माननीय पनि हुनुहुन्छ। उहाँले पनि थुप्रै सहयोग गर्नुभएको छ।
यो पानीको समस्या समाधान गर्नका लागि यसरी चाहिँ हामीले श्रमदान सुरु गऱ्यौँ। र त्यो अब कतिलाई चाहिँ लाग्यो अब एक महिना गर्छ होला, अब यसो 2-4 दिन गर्छ होला, एक वर्ष गर्छ होला भन्ने लाग्यो। तर पहिला हामीले त्यो श्रमदानलाई सिद्धान्तको रूपमा विकसित गरेर हामीले एउटा पार्टी नै निर्माण गऱ्यौँ, जसको थिम अत्यन्तै राम्रो छ भन्ने नै तपाईँको चाहिँ देखिएको छ। गत चुनावमा हामीले धेरै सिट ल्याउन सकेनौँ, तर धेरै ठाउँमा हामी दोस्रो तेस्रो भएका छौँ। ठुल्ठुला दलहरूलाई हामीले उछिनेर त्योसम्मको जनमत चाहिँ हामीले प्राप्त गरेका छौँ र सम्पूर्ण मतदाताहरूलाई म धन्यवाद दिन चाहन्छु त्यो अर्थमा। अब केही कुराहरू राख्न चाहन्छु। यो श्रम र श्रमदानमा के फरक छ भन्दाखेरि श्रम चाहिँ हामी पेटको लागि गर्छौँ, होइन, श्रमदान चाहिँ देशको लागि गर्नुपर्छ। अब यहाँ अघि हाम्रो विज्ञ सरहरूले पनि भन्नुभयो, सबैलाई थाहा भएकै कुरा पनि हो। पहिला नि श्रमदान हुन्थ्यो हुन त, तर कहिले कहिले हुन्थ्यो, सिस्टमेटिकली हुँदैन थियो। दसैँमा एकचोटि होइन, गाउँको बाटोमा झाडु खेलेको, एउटा ढुङ्गा पन्छाएको बाहेक अरू श्रमदान हुँदैन थियो। तर प्रत्येक शनिबारलाई श्रमबार भनेर, मेरो क्यालेन्डरमा शनिबारलाई चाहिँ श्रमबार भन्छु म, श्रमबार भनेर प्रत्येक हप्ता, अब अहिले त दैनिक पनि भइराखेको छ होइन, त्यो तरिकाले सिस्टमेटिक तरिकाले चाहिँ के अरे श्रमदान गर्ने हामी पहिलो अभियान कर्मी भएको कुरा पनि म जानकारी गराउन चाहन्छु। र श्रमदानबाट पनि ठुल्ठुला विकासहरू गरेर देखाउन सकिँदो रहेछ भन्ने कुराको प्रमाण हामीले अब थुप्रै कुराहरू देखाइसकेको कुरा छ, त्यसको फेरि त भनिराख्न आवश्यक छैन जस्तो मलाई लाग्छ। अहिले हामी दार्चुला पुगेका छौँ। त्यो दार्चुला चाहिँ किन पुग्यो भन्दाखेरि मैले भनेकै कुरा फेरि अलिकति दोहोरिन्छ। पोखराको चुनावी प्रचार सभालाई सम्बोधन गरेर फर्किँदै गर्दाखेरि एउटा सानो होइन बालिका चाहिँ महाकाली नदीमा तुइनमा झुन्डेर जाँदै गरेको, ऊ डराएर नजानु खोजिरहेको, तर आमाले चाहिँ जा जा भइहाल्छ भइहाल्छ नानी, सेबास सेबास भन्दै चाहिँ उसलाई तपाईँको खोला तराइराखेको देख्दाखेरि मैले आफूले आफैलाई थुकेँ र यो देशमा राजनीति गर्छु भन्ने सबैलाई थुकेँ मन मनमा, है। ठुल्ठुलो भाषण मात्रै गर्ने, तर हामी त यो स्थितिमा छौँ। यत्रो सानो बालिका होइन कसरी तरिराखेको होला त्यत्रो ठुलो नदी तुइनमा। त्यस पछाडि मैले चाहिँ त्यहाँनिर गएर चाहिँ त्यो तुइन विस्थापित गरेर एउटा पुल बनाउँछु भनेर त्यतिखेर मैले घोषणा गरेँ। चुनाव जिते पनि।